उनीहरूसँग शिर झुकाउनु थियो भने सायद जलेका बिटाहरू लिएर उनीहरूसँग सरकार जोगाउनमा लाग्थ्यो होला। म सरकार जोगाउनेमा मेरो ध्यान थिएन, जनता जगाउनेमा ध्यान थियो, त्यस कारणले दुःख पाएको। जति दुःख दिए पनि सधैँभरि ऊर्जा कहाँबाट आउँछ भनेर मलाई कहिलेकाहीँ सोध्नुहुन्छ। म भन्छु मेरो ऊर्जाको स्रोत यहाँ तपाईँहरू हुनुहुन्छ, जसको शिरमा तपाईँहरू जस्ता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको आशीर्वाद छ, त्यसले कहिल्यै शिर झुकाउनु पर्दैन। मागेको यति हो कि जनताले उपचार गर्न पाउनु पर्यो। तिमीहरूलाई हात छेउ आउँदा सिङ्गापुर जान्छौ, हाम्रा देशका जनताहरूले अस्पतालमा बेड पाउन एउटा नेताको चाकरी किन गर्ने? यति सोधेको मैले। मेरो प्रश्न यति हो, तिम्रो घरभरि पैसा छ, खल्तीभरि पैसा छ, तिम्रा छोराछोरीहरू महँगा महँगा स्कुलमा गुणस्तरीय शिक्षा प्राप्त गर्ने, हाम्रै निर्वाचन क्षेत्रका चेपाङका छोराछोरीहरूले, दलित गरिब बस्तीका छोराछोरीहरूले राम्रो छानो पनि नभएको स्कुलमा किताब पनि समयमा नआउने त्यस्तो विद्यालय पढ्नुपर्ने, यो विभेद किन गरेको भनेर सोधेको हो। यति सोद्धा थुन्नुपर्ने थिएन, यति माग्दा मार्नुपर्ने थिएन। दुई कार्यकाल आफ्नो दिलो ज्यान दिएर इमान्दारीका साथ काम गर्छौँ, त्यसपछि आउने नयाँ पुस्तालाई राजनीति छोडिदिन्छौँ। म राजनीतिलाई आर्यघाटसम्म लाने पक्षमा छैन, म त्यस्तो नेता होइन। राजनीति आफू नभए नहुने, म नभए पनि यो दुनियाँ चल्छ। म भउँदा मैले आफूले आफ्नो कार्यकालमा सक्दो योगदान दिने हो। म त्यो योगदान दिनका लागि आएको थिएँ। यिनीहरूसँग मिल्नु थियो भने
इन्द्रबहादुर बसेल, हेप्चुली 4 नवलपरासी। मेरो ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।
उनीहरूसँग शिर झुकाउनु थियो भने सायद जलेका बिटाहरू लिएर उनीहरूसँग सरकार जोगाउनमा लाग्थ्यो होला। म सरकार जोगाउनेमा मेरो ध्यान थिएन, जनता जगाउनेमा ध्यान थियो, त्यस कारणले दुःख पाएको। जति दुःख दिए पनि सधैँभरि ऊर्जा कहाँबाट आउँछ भनेर मलाई कहिलेकाहीँ सोध्नुहुन्छ। म भन्छु मेरो ऊर्जाको स्रोत यहाँ तपाईँहरू हुनुहुन्छ, जसको शिरमा तपाईँहरू जस्ता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको आशीर्वाद छ, त्यसले कहिल्यै शिर झुकाउनु पर्दैन। मैले मत मात्र पाएर गएको होइन, चितवनले मलाई केवल भोट मात्र दिएको होइन, भोटसँगै आशीर्वाद दिएको छ, चोखो चोखो आशीर्वाद दिएको छ। यो देवभूमि हो, देवताले बास गर्ने ठाउँका मान्छेहरूले आफ्नो मनबाट आफ्ना छोरा नातिलाई दिए चाहिँ, आफ्नै परिवारको सदस्यलाई दिए चाहिँ आँसु बगाएर आशीर्वाद दिएका छन्। पापीहरूको केही चल्दैन, मलाई राम्रोसँग थाहा छ। र यो खेर जाँदैन, एक थोपा आँसु खेर जाँदैन, एक थोपा रगत खेर जाँदैन। हामीले शान्त विद्रोह गरेका थियौँ। चितवनले गरेको क्रान्ति संसारकै उदाहरण क्रान्ति थियो। विभिन्न देशमा म जाँदा यो कसरी सम्भव भयो भनेर ती देशका राजनीतिक कर्मीहरूले सोध्थे, चितवनको उदाहरण दिन्थेँ म। हामीले गरेको क्रान्तिमा कसैको केही सानो ठेस पनि लागेन, कसैलाई कसैको पनि केही बिग्रिएन, कहीँ झैँ झगडा भएन, लाठीचार्ज, ढुङ्गा हानाहान, मारामार, आन्दोलन केही पनि नगरिकन हामीले शान्त रूपमा, अहिले भनिन्छ नि चुपचाप घन्टी छाप, हामीले चुपचाप घन्टीमा छाप लगाएर हामीले विद्रोह गरेका थियौँ। बस अब फेरि त्यसैलाई अलि महत्त्वपूर्ण बनाउने बेला आएको छ। त्यसैका माध्यमबाट हामी परिवर्तन गर्न सक्छौँ। परिवर्तनको यो सङ्घारमा, इतिहास लेख्ने यो बेलामा अब हात खुट्टा काम्नु हुँदैन। म पुराना राजनीतिक दलमा आस्था राख्ने साथीहरूलाई यति भन्न चाहन्छु कि तपाईँको आस्था, तपाईँको विश्वासलाई हामी अवमूल्यन गर्ने, अपमानित गर्ने गरी गाली गलोच गर्दैनौँ। मलाई पुराना राजनीतिक दल र नेताहरूसँग भन्नु केही पनि छैन। उहाँहरूले जे गर्नुभयो, जति सक्नुभयो गर्नुभयो। अब नयाँ पुस्ताको पालो आएको छ। इमान्दारितापूर्वक काम गर्न सक्छु भने यस देशमा सम्भावनै सम्भावना छ। हामीले भनेको त्यति हो, यति भन्दा थुन्नुपर्ने केही पनि थिएन। ठिकै छ, लडौला भनेको यति हो, भ्रष्टाचार नगर, यति भन्दा बच्चाहरूलाई गोली ठोकेर मार्नु पर्दैन थियो, मलाई थुन्नु पर्दैन थियो। हामीले के मागेको र? मेरो घर बनाइदियो भने होइन, मलाई जग्गा जमिन जोडिदियो भनेको होइन। मागेको यति हो कि जनताले उपचार गर्न पाउनु पर्यो। तिमीहरूलाई हात छेउ आउँदा सिङ्गापुर जान्छौ, हाम्रा देशका जनताहरूले अस्पतालमा बेड पाउन एउटा नेताको चाकरी किन गर्ने? यति सोधेको मैले। मेरो प्रश्न यति हो, तिम्रो घरभरि पैसा छ, खल्तीभरि पैसा छ, तिम्रा छोराछोरीहरू महँगा महँगा स्कुलमा गुणस्तरीय शिक्षा प्राप्त गर्ने, हाम्रै निर्वाचन क्षेत्रका चेपाङका छोराछोरीहरूले, दलित गरिब बस्तीका छोराछोरीहरूले राम्रो छानो पनि नभएको स्कुलमा किताब पनि समयमा नआउने त्यस्तो विद्यालय पढ्नुपर्ने, यो विभेद किन गरेको भनेर सोधेको हो। यति सोद्धा थुन्नुपर्ने थिएन, यति माग्दा मार्नुपर्ने थिएन, यति मागेको हो, योभन्दा बढी मागेको होइन। तर अब यसलाई परिणाममा लिएर जानुपर्नेछ। भन्नुपर्ने कुराहरू धेरै कम छन्, गर्नुपर्ने कामहरू धेरै छन्। हामी तयार भएर बसेका छौँ। यस अगाडि पनि मलाई भन्थे यो एउटाले जित्ला, यसले के गर्ला भन्थे, तर 21 जना होनहार साथीहरूलाई हामीले लिएर गयौँ। हामीले संसदमा के गर्यौँ भन्ने कुरा मैले भनिरहनु पर्दैन, यहाँहरूले देख्नुभएको छ। के थियो र नेपालको संसद यस अगाडि? त्यही एउटा बजेट भाषण हेर्थे मान्छेले, के को भाउ बढ्यो, के को भाउ घट्यो, कर्मचारीको तलब बढ्यो कि बढेन भनेर हेर्ने संसद थियो।
बाँकी समय त निदाउने, हाई गर्ने, खैनी मोल्ने संसद थियो। हामीले जिउँदो जाग्दो संसद बनायौँ, प्रत्येक सेसनहरूलाई युवाहरूलाई हेर्ने बनायौँ। एक से एक होनहार जेनजी पुस्ताकै सांसदहरूलाई समेत हामीले अघिल्लो पटक संसदमा लिएर गयौँ र देशलाई भन्यौँ, हेर संसद यस्तो हुन्छ। यसपटक फेरि भन्नुपर्नेछ, संसद यस्तो हुन्छ, सरकार यस्तो हुन्छ। संसद संसद जस्तो भयो भने देश देश जस्तो हुन्छ, सरकार सरकार जस्तो भयो भने देश देश जस्तो हुन्छ। र चुनावमा जनताले भोट हालेर आफ्नो विवेक प्रयोग गर्यो भने बल्ल यो परिवर्तन सम्भव छ। एउटा नेताले, एउटा पार्टीले यो सबै कुरा गर्न सक्ने होइन, गर्न सक्ने ताकत जनतासँग मात्रै छ। मैले सबैतिर भन्दै आएको कुरा आज तपाईँहरूले भिडियोमा हेरेको रिपिट भयो होला। म फेरि पनि तपाईँहरूलाई बताउन चाहन्छु कि कतिपय मानिसहरू यहाँ मेरो 100 भोट छ, मेरो 200 भोट छ, मेरो 300 भोट छ भनेर तपाईँको भोटको ठेक्का ल्याएको छ। तपाईँले आफूले हाल्ने भोट अर्कालाई जिम्मा दिनुभएको भए मलाई थाहा छैन। कसैले आफ्नो भोटको जिम्मा नदिनुहोस्, आफ्नो भोटको जिम्मा आफै राख्नुहोस्। एक भोट छ मसँग, त्यो मेरो हो, कसैले पनि मेरो भोटमा दाबी गर्न नपाओस्। तपाईँको नाममा मसँग यो मान्छेले मैले जे भन्यो त्यही मान्छ भनेर तपाईँको नाममा भोटको दलाली गर्न नदिनु होला। यसपटक म यति तपाईँलाई सचेत गराउन चाहन्छु। तपाईँको भोट हो होला, भोट हाल्ने कुरामा चाहिँ आज तरकारी के खाने भन्ने कुरामा सहमति हुन सक्ला, तर भोट कसलाई हाल्ने भन्ने कुरामा श्रीमान श्रीमतीको पनि वाद विवाद हुन सक्छ। त्यतिखेर विवेक प्रयोग गर्नुपर्छ। भोटै हाल्ने कुराले तपाईँको सम्बन्ध बिग्रियोस् भन्ने म चाहन्न, तर देश बिग्रिनु हुँदैन भन्ने कुरा तपाईँहरूले पनि हेक्का राख्नुपर्छ। देश बचाउने हो भने, देश बनाउने हो भने भोटमा कम्प्रोमाइज हुन्न। हामीले जति कराए पनि, म जति पटक थुनिए पनि तपाईँले भोट हाल्नु भएन भने परिवर्तन सम्भव छैन। यो समय हामी नयाँ साथीहरू एक ठाउँमा उभिएर आएको यो समय नेपालको इतिहासमा पहिलो पटक आएको छ र विश्व इतिहासमा यस्तो अवसर आउँदैन। जनताले आफ्नो हातले आफ्नो भाग्य र आफ्नो भविष्य लेख्ने यो अवसर हत्तपत्त कुनै पनि देशले पाउँदैन। नेपालले पाएको छ, हामीले पाएका छौँ, यसलाई सदुपयोग गरौँ। दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार छ। म आज चुनावी भाषण गर्नको लागि होइन, आज म चुनावी भाषणका लागि आएको होइन। तपाईँसँग नभेटेको धेरै भएको थियो, न्यास्रो लागेको थियो, न्यास्रो भेट्न आएको छु। मैले कैयौँ आमाहरूलाई बुवाहरूलाई भेटेँ, मलाई अघिल्लो पटक आशीर्वाद दिनुभएको थियो, मलाई भन्नुभएको थियो होसियार हुनुभयो बाबु, जोगिएर हिँड्नु है भन्नुभएको थियो। म त जोगिएकै हुँ, तर त्यो सँगसँगै तपाईँहरूले मलाई भोट हाल्दाखेरि केही आदेश दिनुभएको थियो, केही भन्नुभएको थियो। त्यही आदेश मान्दा, भोट माग्दा जे भनिएको थियो र भोट दिँदा जे आशा गर्नुभएको थियो त्यही काम गर्दा म जुन घेराबन्दीमा परेँ यहाँहरूले देख्नु भएकै छ। त्यसको हिसाब गर्दै गरौँला, त्यो हिसाब नमिले नि फरक पर्दैन, तर देशको हिसाब मिल्नुपर्नेछ। यसपटक हिसाब मिलाउने दिन हो 21 गते। युवाहरूको सपना खरानी भएको छ, त्यसको हिसाब गर्ने हो। बेरोजगारीको पीडाले परिवार छोडेर विदेश जानुपर्ने भएको छ, त्यसको हिसाब गर्ने हो। व्यापार व्यवसाय चौपट भएको छ, त्यसको हिसाब गर्ने हो। हर चिजको हिसाब गर्नुपर्नेछ। अन्यायको हिसाब हुन्छ, अत्याचारको हिसाब हुन्छ। मेरो कुरा गरेको होइन, देशमाथि र सिङ्गो पुस्तामाथि भएको अत्याचार अन्यायको हिसाब हुन्छ। यो देश यति गरिब हुनुपर्ने देश होइन, यो देशका जनताले यति दुःख पाउनुपर्ने होइन, तर यसैलाई हाम्रो नियति बनाएर वर्षौंसम्म हाम्रो भोट लिएर गएर आफ्नो बाहेक अरूको उन्नति नसोच्ने नेतृत्वका विरुद्धमा हामीले जुन आवाज उठायौँ, त्यो आवाजलाई चितवनवासी दाजुभाइ दिदीबहिनीहरूले सबैभन्दा पहिला अनुमोदन गर्नुभएको हो। देशभरिका मान्छेहरू राष्ट्रिय स्वतन्त्र पार्टी खुल्दा म उम्मेदवारका रूपमा काठमाडौँ छोडेर चितवन आउँदाखेरि हाँसेका थिए, कैयौँले बाजी राखेका थिए, कत्रो कत्रो बाजी थियो, कतिपय बाजी त लाजमर्दो थियो, तर तपाईँहरूले त्यो विश्वास जगाउनु भएको थियो। भित्र मनमा एउटा आशा थियो, एउटा नाता थियो चितवनसँग। अन्याय पर्दा बोलेको ठाउँ हो यो, यो ठाउँले मलाई होइन देशलाई न्याय दिन्छ भन्ने नाता थियो। त्यति एउटा नाता बोकेर म काठमाडौँबाट चितवन झरेको थिएँ। त्यही नाता आज देशभर फैलिएको छ, राजसभा देशको पहिलो शक्ति बन्दैछ। म यसको श्रेय चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई दिन चाहन्छु, किनकि यो आश यो देशमा रोप्ने नै चितवन हो। सबैतिर निराश हुँदा चितवनले भारी मतले, अत्याधिक बहुमतले जिताएर पठाएको थियो। सानो प्रक्रियागत त्रुटिमा चुनावै गराइयो। म फेरि चुनाव उठेँ, अघिल्लो पटक भन्दा बढी मत दिएर फेरि चितवनले रेकर्ड राखेर मलाई संसदमा पठायो। मलाई संसदबाट निकाल्नको निमित्त जुन प्रपञ्च रचियो त्यसको हिसाब गरौँला या नगरौँला, तर तपाईहरुको मतलाई संसदबाट निकालिएको हो। 54,000 झन्डै 55,000 मतलाई संसदबाट एउटा सूचना टाँसेर जसरी निकालियो, त्यसको बदलामा अब सबैभन्दा धेरै मत लिएर होइन, सबभन्दा धेरै सांसद लिएर संसद जाने हो। र तिनले पनि मेरा लागि काम गर्ने होइन, तपाईँका लागि काम गर्ने हो। जसरी 21 जना साथीहरूले देशका लागि काम गरे, नेपालको संसदलाई जिउँदो बनाए, युवा भरभराउँदो उमेरका साथीहरू थिए। आज रासोपा सबैको आशा बनेको छ। होला, काम गर्दै जाँदा केही त्रुटिहरू भयो होला, फैलिँदै जाँदा राम्रा नराम्रा पात्र प्रवृत्तिहरू हामीमा प्रवेश नभएका छैनन् भन्दिनँ म, छ, किनकि हामी पनि यही समाजबाट आएका मानिसहरू हौँ। तर तिनलाई सच्याउने हामीसँग ल्याकत छ, हामीसँग विधान छ, हामीसँग विधि छ। आज कोही छुट्टिएर, कोही झुकिएर गलत मान्छे निर्वाचित भएछ भने पनि फिर्ता बोलाउन सक्ने विधिको अभ्यास रासोपाले गरिसकेको छ। त्यसकारणले चिन्ता गर्न पर्दैन। र भोट बाँड्ने कुरा त अब हुँदै हुँदैन। अघिल्लो पटक यहाँ जति पनि भोट अन्य उम्मेदवारहरूलाई गयो, म यस पटक अन्य उम्मेदवार साथीहरूलाई सम्मानपूर्वक इतिहासको यो फैसलामा सहभागी हुनको लागि अनुरोध गर्न चाहन्छु। यसपटक चुनाव हुँदै छैन, यसपटक देशले इतिहास लेख्दैछ, आजसम्म कहीँ नभएको इतिहास लेख्दैछ। इतिहास लेख्ने बेलामा इतिहास लेखे जस्तो हुनुपर्छ। यसभन्दा अगाडि तपाईँहरूले भन्नुभएको थियो, तिमीहरू नयाँ मिलेर आऊ, आशा गरिएका नयाँहरू मिलेर आऊ, अनि त्यसपछि हामी भोट दिन्छौँ, देशमा एउटा परिवर्तन ल्याउनुपर्छ, 2/3 बहुमत ल्याउनुपर्छ, देशलाई निकास दिनुपर्छ, भ्रष्टाचार अन्त्य गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ, उद्योग कल कारखाना खोल्नुपर्छ, रोजगारी सृजना गर्नुपर्छ, विश्वविद्यालयहरूबाट राजनीति हट्नुपर्छ, बाटोघाटो विकास निर्माण पुल सबै बन्नुपर्ने हुन्छ, कृषि सिँचाइ अगाडि बढ्नुपर्ने हुन्छ, किसानले मल बिउ पाउनुपर्छ, बजार पाउनुपर्छ। तपाईँले भन्दै आउनुभएको थियो। यी सबै चिज गर्न सकिन्छ, यो गर्न नसकिने चिज होइन। गर्न नसकिने चिज हुन्थ्यो भने संसारले गयो, हामीले किन गर्न सकेनौँ? किनकि इमान्दारीपूर्वक राजनीति भएन। यति भन्न चाहन्छु, चुनावी सभाहरूमा आउने क्रम त जारी नै रहन्छ, तर समयको व्यस्तता र यसपटक देशैभरिका साथीहरूलाई जिताउनु पर्ने, दूर दराजमा पनि हाम्रा साथीहरू उठ्नु भएको छ, गएर बल लगाइयो भने उनीहरूले पनि जित्न सक्छन्। धेरैभन्दा धेरै साथीलाई जिताउनु पर्ने हुनाले यसपटक घर घरमा गएर मेरा लागि यो क्षेत्र नम्बर 2 बाट भोट मागिदिने जिम्मा तपाईँलाई सुम्पिएको छु। भ्याएका ठाउँमा म अवश्य पनि आउँछु, तर घन्टी बजाउँदै घन्टीलाई भोट माग्न यसपटक मेरो तर्फबाट तपाईँहरू गइदिनु पर्नेछ। त्यो समय म दूरदराजमा उठेका साथीहरूलाई जिताउनको लागि समय खर्च गर्नेछु। म त्यहाँ गएका साथीहरूलाई सघाएर उहाँहरूको पक्षमा माहौल बनाएर काम गर्नुपर्नेछ। यति सहयोग यहाँहरूले गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। यो छोटो समयको जानकारीमा यो हाम्रो सम्पर्क कार्यालयको उद्घाटन कार्यक्रममा आइदिनु हुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म तपाईँको यो माया, सद्भाव, स्नेहका लागि धन्यवाद दिन चाहन्छु। धेरै बुढाबुढी आमा बुवाहरू भेटेको छु, उहाँहरूलाई मैले पहिला पनि भनेको थिएँ, आमा बुवाहरू स्वास्थ्य ठिक राख्नुहोला, खानपिनमा ध्यान दिनुहोला, चिल्लो पिरो अमिलो धेरै नुनिलो धेरै गुलियो नखानुहोला। तपाईँहरूले यो देशको भविष्य बन्दै गरेको दृश्य हेर्नुपर्छ, बाँच्नुपर्छ भनेको थिएँ। म धेरै आमाहरूलाई देखिरहेको छु। म फेरि पनि भन्छु, यो देशको भविष्य बन्दै गरेको दृश्य तपाईँले आफ्नै जीवनकालमा देख्न पाउनुहुन्छ। हामी नजिक आइपुगेका छौँ।
इन्द्रबहादुर बसेल, देवचुली 4 नवलपरासी। ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।